हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 सालको असार महिनाकै मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, कालपुरुषको यानि कि समय चक्रको दशौं राशि, कर्मठ राशि, चर राशि र विशेष गरेर अत्यन्तै चञ्चल राशि, शूरवीर राशि, अत्यन्तै रहस्यमय राशि, यस्तो किसिमको महान राशि समय चक्रको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, 10 मिनटको मात्र भिडियो छ, 10 देखि 15 मिनटको बिचको भिडियो छ। यति समय अवश्य पनि निकाल्नुहोला, जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरूको लागि नै विशेष तयार पार्दैछु, किनकि यो भनेको तपाईँको लागि सूर्यको गोचरीय प्रभाव हो। जगतको आत्मा, जगतको राजा, तपाईँको राशिको स्वामी, शनिदेवको पिता, कश्यप मुनिका पुत्र, यस्ता किसिमका अत्यन्तै पावरफुल, तेजस्वी, ओजस्वी, क्षत्रिय वर्णयुक्त, वीर पराक्रमी, शौर्यवान, यस्ता किसिमका महान रिस्कवाला, ओजस्वी, तेजस्वी जगतको आत्मा, विश्व ब्रह्माण्डको अखिल नायक, ग्रह मण्डलको नायकी, यस्तो किसिमको सूर्यदेवको जब प्रभाव तपाईँको राशिमा, तो पनि राशि कुण्डलीको तपाईँको मकर लग्नबाट अहिले तपाईँको जुन असार महिनामा छैटौँ स्थानबाट सूर्यको उदय हुनेछ। कतिपयले अचम्म भन्नुहोला, ग्रहको कुनै स्थानबाट पनि, कहीँ कुण्डलीको स्थानबाट पनि ग्रहको उदय हुन्छ र भनेर तपाईँले एउटा अचम्मको जिज्ञासा मान्न सक्नुहुन्छ। कतिपयले के भनेको यो ज्योतिषले पनि भन्न सक्नुहुन्छ। तपाईँलाई म यो कुरा विस्तारमा बुझाउन जाँदैछु। विशेष गरेर सूर्य भगवान एक महिना एउटा राशिमा विराजमान गर्नुहुन्छ र हरेक महिनामा सूर्य भनेको, किनकि द्वादश सूर्य भनिन्छ, 12वटा सूर्यका नाम छन्, द्वादश आदित्य भनिन्छ, द्वादश सूर्य नमस्कार पनि तपाईँले जान्नुभएकै छ होला। त यो कसरी किन भन्दा पनि विशेष गरेर अलि त्यतापट्टि म व्याख्यामा लागिनँ, तर यहाँ ज्योतिषीय जति मैले भन्नुपर्ने छ त्यति तपाईँलाई भन्ने नै छु। किनकि हरेक महिनामा वैशाख महिनामा सूर्यदेवको उदय मेष राशिबाट सूर्यको उदय हुनेछ भने, जेठ महिनामा वृष राशिबाट सूर्यको उदय हुनेछ भने, त्यस्तै गरेर असार महिनामा मिथुन राशिबाट सूर्यदेवको उदय पुरा एक महिना, यानि कि असारको 1 गतेबाट तपाईँको असार मासान्तरसम्म सूर्यदेव मिथुन राशिमा विराजमान हुनेछन्। र एक महिनाको जब सूर्यको एउटै राशिमा विराजमान हुँदै गर्दा तपाईँको राशि लग्नबाट मिथुन राशि भनेको तपाईँको छैटौँ स्थानमा पर्दछ तपाईँको राशि लग्न कुण्डलीबाट। यो पनि जन्म कुण्डलीको लग्न नभएर राशि कुण्डलीको लग्न भनिरहेकै छु मैले, तपाईँलाई यो कुरा बुझ्नुहोला। राशि लग्नबाट, राशि कुण्डलीबाट तपाईँको छैटौँ स्थानमा यानि कि ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, तपाईँको कति प्रदेश, यस्तो स्थानमा तपाईँको नोकरी स्थानमा, वैदेशिक यात्राको कारक, रोग स्थान, शत्रुनाशक स्थान, यस्तो स्थानमा जब सूर्यदेवको उपस्थिति रहन्छ तब तपाईँलाई त बल्ले बल्ले माला माल बनाउने यहाँ योग बनेको छ। हजुरले थम्बनेलमा देखिसक्नु भएकै छ होला कि सूर्य जस्तै चम्किँदैछ तपाईँको भाग्य भनेर असारको महिनामा। हुन त तपाईँ एकतर्फ अहिले अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ, शनिको एउटा, किनकि शनि भन्ने बित्तिकै न्यायाधीश, कर्मको फलदाता, अत्यन्तै कर्मठ, अत्यन्तै उदासीन, अत्यन्तै निष्ठुरी राशि पनि हो, यस्तो किसिमको ग्रह पनि हो। यस्तो ग्रहको पिता सूर्यदेव जब शत्रुनाशक स्थानमा जब सूर्यदेवको यहाँ गोचर हुन्छ भने तपाईँलाई कस्तो किसिमको प्रभाव पर्दछ त? विशेषतः अष्टम स्थानको मालिक बनेर छैटौँमा जानु तपाईँलाई यहाँ अत्यन्तै विमल नामक तपाईँलाई यहाँ विशेष किसिमको राजयोगको निर्माण भएको छ। विपरीत राजयोग त्यो पनि विपरीत परिस्थितिबाट, नसोचेको परिस्थितिबाट, नसोचेको मार्गबाट, रहस्यमय तरिकाबाट तपाईँ अत्यन्तै उदीप्तमान भएर सूर्य जस्तै चम्किएर तपाईँको भाग्य, तपाईँको शौर्य, तपाईँको पराक्रम चढ्नेछ, पारा तातेर तपाईँको शिखर चुम्न हुनेछ। किनकि हिजो तपाईँलाई हेप्नेहरू, गिज्याउनेहरू, मजाक उडाउनेहरू तपाईँलाई देखेर नमस्कार गर्नेछन्, तपाईँलाई सलाम ठोक्नेछन्, किनभने गुपचुपमा तिनीहरू रहस्यमय भएर बस्नेछन्, सेलाउनेछन्, अस्तव्यस्त हुनेछन्, पराजित हुनेछन्, दुर्बल हुनेछन्। किनकि तपाईँको कुण्डलीमा नै यस्तो योग बनेको छ कि गोचरमा शत्रुहन्ता नामक राजयोग बनेको छ, विपरीत राजयोग बनेको छ, हर्ष नामक राजयोग बनेको छ, अरिष्ट नाशक राजयोग बनेको छ, सूर्य बुधादित्य नामक राजयोग बनेको छ, लक्ष्मी नारायण नामक राजयोग बनेको छ। त यत्रो यत्रो राजयोग तब तपाईँको छैटौँ भावमा जब बन्छ भने तपाईँको ऋण पनि द्वाई, रोग पनि द्वाई, तपाईँका शत्रु पनि द्वाई। भनेपछि योभन्दा हुनुपर्ने कुरा के छ? ऋण, रोग, शत्रु जब नाश हुन्छन् भने तपाईँलाई कसले नोक्सान गर्ने, कहाँ तपाईँलाई घाटा हुने त? र अर्को कुरा, पहिलो कुरा त यो भयो। दोस्रो कुरा तपाईँलाई ऋण, तपाईँले कतै फसिएको पैसा छ अब, किनकि करोडौँको सम्पत्ति छ, करोडौँको ऋण छ भने त एकैचोटिमा रातारातोमा एकै दिनमा तिर्ने कुरो त भएन कहीँ पनि। किनभने तपाईँको 10 लाखभन्दा माथिको ऋण छ, 5 लाखभन्दा माथिको ऋण छ भने एक महिना तिर्ने कुरो पनि भएन। बिस्तारै तपाईँलाई यो भन्न खोजेको कुरा के छ भने मिलाएर बुझ्नुहोला कुरालाई। अलिकति तपाईँको सम्भावना यस्तो देखिएको छ कि जहाँसम्म तपाईँलाई सूर्यको सपोर्ट, सहयोग पुरा मिल्नेछ र ऋणमा पनि तपाईँको धेरै सुधार हुँदै आउनेछ, फँसिएको पैसा पनि उठ्दै जानेछन्। कतै लोन लिएर, कुनै कसैसँग ऋण लिएर केही गर्न चाहनुहुन्छ भने पनि सहज रूपमा तपाईँलाई कहीँ न कहीँ ऋण दिने व्यक्ति पनि तपाईँ निस्कन्छ या लोन लिन पाउनुहुनेछ कतैबाट, या कसैद्वारा तपाईँले विश्वास जित्न सक्नुहुनेछ, मन जित्न सक्नुहुनेछ कसैको, र उनीहरूद्वारा तपाईँले सहज रूपमा आफूले आवश्यक पर्ने तपाईँले पैसा, सापट्टि पैसा या कुनै लोन केही न केही पाउनुहुनेछ। र यसरी लोन लिएर कुनै केही नयाँ उद्योग खोल्न चाहनुहुन्छ, कसैको ऋण तिर्न चाहनुहुन्छ, कसै केही नयाँ विशेष केही कार्य गर्न चाहनुहुन्छ या कुनै आवश्यक त्यस्तो नगरी नहुने किसिमको तपाईँले केही किन्नु, बेच्नु, गर्नु, बनाउनु केही पर्नेछ भने अथवा कुनै कसैको केही यस्ता आकस्मिक पुण्यमय कर्महरू गर्नुपर्नेछ भने पनि कुनै न कुनै अवस्थामा तपाईँलाई त्यसरी पैसा चाहिएको अवस्थामा तपाईँले प्राप्त सहजै रूपमा गर्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँलाई यहाँ विशेष के पनि छ भन्दा जति पनि तपाईँका रहस्यमय लुकेर बसेका, कसैले भ्रम पारेर बसेका, तपाईँको बारेमा कसैले नराम्रो सोचेर बसेका, या यो त फल्लो त मान्छे यस्तो थियो अरे उस्तो थियो अरे भनेर अरूका कुरा सुनेर अरूकै कुरा सुनेका भरमा तपाईँलाई गलत मनले एउटा शङ्कास्पद मनमा त्यस्ता गलत तरिकाले तपाईँलाई गलत नजरले हेरिरहनेवालाहरू, ती मूर्ख बुद्धिहरू, अल्प बुद्धिहरू जसको अर्काको कुरा सुनेर तपाईँलाई हेर्ने निर्णय बदलेका थिए, तपाईँलाई हेर्ने सोच बदलेका थिए, तपाईँलाई गलत साबित गर्न खोज्दै थिए, तपाईँको निन्दा आलोचना गर्दै थिए भने उनीहरूको पनि त्यो होस उड्नेछ, उनीहरूको त्यो भ्रम पनि मेटिनेछ। र आज हामीले कति गल्ती सोचेका रहेछौँ, कति गलत सोचेका रहेछौँ, कति गलत बुझेका रहेछौँ भनेर ती गुप्त शत्रुहरू, गुप्त सलबलाउने आसेपासेहरू पनि हजुरका नजरमा गिडगिडाउनेछन्, आएर शरण पर्नेछन्, माफी माग्नेछन्। कहीँ न कहीँबाट उनीहरू भन्नको मतलब तिनीहरूबाट पनि तपाईँलाई कुनै प्रकारको यहाँ असर पर्नेवाला छैन। र एउटा त्यसै पनि तपाईँ एउटा मेहनती, उदासीन, रहस्यमय राशि हो। हर कसैले आफ्नो रहस्य मनको कुरा, मनको दुःख पीडा त तपाईँले हर कसैलाई सुनाउनुहुन्न, देखाउनुहुन्न। तर पनि जीवनमा सङ्घर्ष, वैराग्य त तपाईँले हल्का फुल्का कहीँ न कहीँ चुनौती त तपाईँले बेहोर्नु पर्ने हुन्छ, किनकि शनिदेव यति सजिला ग्रह होइनन्। रहस्यमयी, दार्शनिक, आध्यात्मिक, दृढ सङ्कल्पित, उदासीन, वैराग्यवाला एउटा यस्तो कर्मठ ग्रह भएको कारणले गर्दा तपाईँलाई सुन खारे चाहिँ खारेर मेहनत गरेर सङ्घर्षद्वारा नै तपाईँलाई सफलता दिलाउनेछन्। रातौँ रात करोडपति बनाउने, रोडपतिलाई अरबपति, अरबपतिलाई रोडपति बनाउन सक्ने पनि यही शनिको क्षमता छ। तपाईँलाई मोचीदेखि लिएर जुत्ताको माला लगाएर अपमानित बनाएर, पागल बनाएर, कुष्ठरोग बनाएर, अर्ध पागल मरणतुल्य बनाएर, अपाङ्ग बनाएर, घरन घाटको बनाउन सक्ने त्यस्तो पनि यही शनि ग्रह हो भने महान वैज्ञानिक, पाइलट, राजा, नेता बनाएर, इन्जिनियर बनाएर, तपाईँलाई पूज्य बनाएर, चारैतिर हाई हाई बनाएर हिँडाल्ने पनि यही शनि ग्रह। यस्तो पावरफुल ग्रह जब तपाईँलाई प्रभाव पर्दछ भने हुन त अलि अन्तिम साढे सातीको दौरमा हुँदा कतै आकस्मिक धनलाभ हुँदा हुँदै पनि आकस्मिक धनका नष्टहरू पनि हुन सक्छन्। कसैलाई पैसा नदिनु होला, हर कसैलाई नदिनु होला, पैसा फसिन सक्छ। होटल व्यवसाय हुनुहुन्छ, गाडी सम्बन्धी, लोहा सम्बन्धी, कुनै पेट्रोल डिजल सम्बन्धी, काला कोइला यस्ता चिजहरू सम्बन्धी, कुनै गाई भैँसी फार्महरू खोल्नु भएको छ, कुनै मेसिनहरू उद्योगहरू लगाउनु भएको छ, कृषि हुनुहुन्छ, म्यानुफ्याक्चरिङ, कुनै बिल्डर, यस्तो कुनै ठेक्कापट्टा, दलाली कमिसन यस्ता कुनै पनि कामहरू गर्नुभएको छ भने अवश्य पनि यस्ता कुरामा तपाईँ विशेष सावधान रहनुहोला। र विशेष गरेर गाडी वाहनसित सम्बन्धित हुनुहुन्छ भने त अझ विशेष सावधान रहनुहोला। त्यो पनि तपाईँको कुण्डलीमा शनिको स्थिति हेरेर हुन्छ। यदि शनिको स्थिति तपाईँको कुण्डलीमा राम्रै छ भने, सूर्यको र शनिको स्थिति राम्रो छ भने त तपाईँलाई पिर्माउनु पर्दैन। तर कुण्डलीमा अलिकति शनि खराब छ, सूर्य खराब छ भने त तपाईँलाई डामाडोल नै बनाइन्छ, भिखारी नै बनाइदिने बेला हुन्नन्। यो कुराको अत्यन्तै ध्यान दिएर बुझ पुर्याएर अगाडि बढ्नुहोला, कुण्डलीको निरीक्षण गरेर मात्र अगाडि बढ्नुहोला। तर सूर्यदेवको स्थितिबाट भने तपाईँलाई यो महिनामा शनिले जति सङ्घर्ष दिए पनि, जति चुनौती कष्ट दिए पनि तपाईँको मनमा यस्तो उत्साह प्राप्त हुनेछ, यस्तो जोस जाँगर शौर्य पराक्रम हुनेछ। एउटा आत्माको दीप, आत्माको एउटा उज्यालोपन तपाईँको मनमा कहिल्यै पनि हट्ने छैन। कहीँ न कहीँबाट एउटा पैतृक ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। पुर्खाहरूको then, पुर्खाहरूको एउटा कुलखान वंशको तपाईँको एउटा कीर्ति तपाईँले फहराउनु हुनेछ, एउटा कीर्तिमान झन्डा तपाईँको लहरिनेछ र स्वाभिमानमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ। जस्तै दुःख कष्ट आइपरे पनि तपाईँ त्यति निराश भएर तपाईँ त्यति हिम्मत हार खानुपर्ने अवस्था यहाँ रहँदैन। कुनै न कुनै अवसर, कुनै न कुनै एउटा मार्ग तपाईँलाई देखा परिहाल्नेछ। किनकि शत्रु पनि जब मित्र बनेर झुक्न आउँछन् भने तिनैबाट पनि तपाईँले नसोचेको पैसा आम्दानी लगाउन सक्नुहुन्छ। र सबैभन्दा ठुलो विशेष सफलता भनेको तपाईँलाई वैदेशिक यात्रामा तपाईँलाई सफलता मिल्नेछ। किनभने आकस्मिक लाभ पनि तपाईँलाई हुनेछ। यहाँ आकस्मिक लाभ हुनेछ। तपाईँ यदि युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै उद्घोषक हुनुहुन्छ, वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, कुनै पुरोहित हुनुहुन्छ या कहीँ न कहीँ सामाजिक अभियन्ता, प्रोफेसर, टिचर, यस्तो व्यवसायमा तपाईँ कुनै जहाँ बोलेर खानुपर्ने हुन्छ, जहाँ बोल्नुपर्ने ज्यादा अवस्था हुन्छ, त्यस्तो क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, कुनै कलाकार हुनुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रमा तपाईँले विशेष विशेष सफलता पाउनुहुनेछ। कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँले विशेष सफलता यो महिनामा तपाईँलाई मिल्नेछ। कुनै विदेशी भाषा पढ्नुभएको छ भने भाषाविद हुनुहुन्छ, कुनै कोरियन भाषा, जापानिज भाषा पढ्नुभएको छ, केही टेक्निकल केही तपाईँले अन्तिम वर्ष हुँदै हुनुहुन्छ या कुनै टेक्निक त्यस्तै केही तालिम लिनुभएको छ भने पनि तालिममा पनि तपाईँ पास हुन सक्नुहुनेछ। र विशेष गरेर वैदेशिक यात्राको तपाईँलाई योग बन्नेछ। कुनै न कुनै विदेशबाट तपाईँलाई कुनै प्लानिङ गर्नुभएको छ, आजसम्म तपाईँको धेरै कामहरू बिग्रेका छन्, धेरै काम लट्केका छन्, मेन पावरले पैसा खाँदा खाँदा डुबाएर निराश भएर तपाईँ हार खान लाग्नु भएको थियो भने पनि अब यो महिनाबाट तपाईँलाई केही उद्धार, केही न केही सुधारको पोजिसनको स्थिति त्यस्तो आउन सक्छ। तपाईँलाई मन केही हर्षित हुनसक्छ, केही मार्ग केही भाग्यले साथ दिए जस्तो, सपोर्ट पाए जस्तो एउटा तपाईँलाई प्रकृतिले अलिकति साथ दिए जस्तो खालको एउटा मनमा केही न केही अनुभूति हुन्छ। ठुला बडा कुनै सरकारी व्यक्तित्वहरूबाट या कुनै समाजमा अलिकति गनिएका मानिएका व्यक्तित्वहरूबाट पनि या कुनै विशेष पिता अथवा पिता तुल्य व्यक्तित्वहरूबाट, पैतृक सम्पत्तिबाट, पैतृक स्थानबाट पनि हजुरलाई ठुलो सहयोग सपोर्ट मिल्छ। गाउँ समाज छरछिमेकले पनि तपाईँलाई, समाजले पनि तपाईँलाई सपोर्ट दिनेछन्। यो बेलामा विशेष रूपको तपाईँलाई बहुत राम्रो खालको योग सूर्यको गोचर भनेको बहुत राम्रो छ। किनकि छैटौँ स्थानमा जब सूर्यको गोचर हुन्छ भने तपाईँले आँटेका ताकेका कामहरू तपाईँका पुरा हुनेछन्। नसोचेको तपाईँलाई धनलाभ हुनेछ, नसोचेको तपाईँले तीर्थ व्रत यात्राहरू तपाईँले गर्न पाउनुहुन्छ। आकस्मिक हवाई जहाजको यात्रा या कुनै ठुला पुण्यमय तीर्थ यात्राहरू या कुनै आफूलाई अधुरा कामहरू तपाईँले पुरा गर्ने पनि समय आएको छ। तपाईँका मनका इच्छित लक्ष्यहरू, तपाईँको मनको धोको पुरा गर्ने समय आएको छ। र यो बेलामा तपाईँलाई जहाँसम्म 90% तपाईँका पुरा इच्छा आकाङ्क्षा तपाईँका पुरा पनि हुनेछन्। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। कुनै कुरा भन्दै जाँदा कुनै कुरा छुटेको अनुभूति भएको छ या तपाईँलाई कुनै कुरा केही सोधौँ सोधौँ केही भनौँ भनौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति बेरसम्म तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला वाट्सएप नम्बर, अत्यन्तै सजिलो एनसेलकै नेपालकै नम्बर रहेको छ, जुन 98 27 43 43 43 यानि कि 9827434343। यो नम्बरमा तपाईँले वाट्सएपमा जोडेर हाम्रो भलाकुसारी त्यहीँ हुन सक्नेछ। हजुरले आफ्नो परिचय, तपाईँको जन्ममिति, जन्म महिना, जन्म समय, आफ्ना जिज्ञासा समस्या के छन् राख्न सक्नुहुन्छ। आफ्नो जन्ममिति डिटेल छ भने ठिकै छ, नत्र तपाईँको बनी बनाएको चिना टिप्पणी के छ त्यसको फोटो खिचेर पनि तपाईँले पठाइदिन सक्नुहुनेछ। चिना टिप्पणी देखाउनको लागि, हस्तरेखा देखाउनको लागि भने सामान्य शुल्क आजको युगमा अवश्य पनि लाग्नेछ, किनभने हजुरलाई मैले त्यहाँ खाता नम्बर, क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। र यदि सामान्य तपाईँले कुनै सपना फलको बारेमा जान्न चाहनुहुन्छ, कुनै धार्मिक कुनै जिज्ञासाहरू छन्, कुनै शङ्का उपशङ्काहरू छ धर्मको विषयलाई लिएर भने यस्ता सामान्य कुरा सोध्नको लागि भने तपाईँले अवश्य पनि मलाई पैसा दिनु पर्दैन। र विशेष गरेर यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ, कुनै कुरा पुगे जस्तो लागेको छ, केही कुरा मिले मिले जस्तो मान्नु भएको छ, केही कुरा चित्त बुझेको छ भने र अहिलेसम्म यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र साथसाथमा धेरैभन्दा धेरै माझ भिडियोलाई पुर्याइदिनु होला, सेयर कमेन्ट गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हुँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता किसिमका विशेष आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न निरन्तर रूपमा पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि हजुरहरूलाई यस्ता किसिमका जिज्ञासाहरू छन्, ज्योतिषमा विश्वास छ, सपना सम्बन्धी विश्वास छ या कुनै तन्त्र मन्त्र सम्बन्धी, हजुरको कुण्डलीमा कुनै कालसर्प दोष, पितृदोष परेको छ, कुनै ग्रह शान्ति स्वस्ति शान्ति गर्नु परेको छ, कुण्डली देखाउन मन लागेको छ, कहीँ गएर पनि कसैलाई हेराएर पनि तपाईँको चिना फलादेश मिलेको छैन, कुण्डली बिग्रेको छ, नामै मिलेको छैन, या कुण्डली नै बिग्रेको शङ्का छ, या कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुलपितृ बिग्रेका छन्, कुण्डलीमा कालसर्प दोष, पितृदोष, अङ्गारक दोष, दुःख दारिद्र्य योग, भूत पिशाच बाधा ग्रस्त योग, अल्पायु योग या कुनै वैधव्य योग, विधवा योग, महिलाहरूको लागि विधवा योग, माङ्गलिक दोष, कुनै पनि यस्ता किसिमका तपाईँका कुण्डलीमा अशुभ योगहरू छन्, गुरु चण्डाल दोष परेको छ, केमद्रुम नामक यस्ता योगहरू परेका छन् भने अवश्य पनि सकट योग परेको छ भने एकपल्ट मलाई अवश्य पनि आफ्नो हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएर विश्लेषण गराएर आफ्नो कुण्डलीमा के कस्ता योगहरू छन् त, तपाईँ महान एउटा विश्वविख्यात बन्ने, अत्यन्तै धनवान बन्ने कुनै त्यस्तो किसिमको राजयोगको लिएर जन्मनु भएको छ कि या दुखी गरिब हुनुभएको छ कि, तपाईँको लेभल कहाँसम्म पुग्ने हो, कुन किसिमको हुने हो, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, माया प्रेममा कतिको सफलता मिल्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, वैवाहिक जीवनमा कतिको सुख हुन्छ, सन्तानको सुख के कस्तो छ, परिवार घर परिवारबाट, नालनाता छरछिमेकबाट, देश विदेश स्वदेश कहाँ गएर के गर्दा राम्रो हुने हो, आफ्नै नोकरी व्यवसाय गर्दा राम्रो हुने कि कुनै नोकरी गर्दा राम्रो हुने कि के कस्तो हुन्छ, यी सबै कुराको विवरण जान्नको लागि तपाईँले वाट्सएपमा आएर आफ्नो चिना टिप्पणी देखाउनु पर्ने अवश्य हुन्छ। हजुरलाई चिना देखाउने नियम त मैले बताइसकेँ। त दर्शकवृन्द, आजको भाषामा यति नै। यदि इच्छुक हुनुहुन्छ भने अवश्य पनि एकपल्ट पाल्नुहोला भन्दै, एउटा सेवाको अवसर मलाई पनि दिनुहोला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।